दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकका प्रमुख ठुला दलहरू आफ्नो महाधिवेशनमा व्यस्त छन् र नेकपा एमाले पनि नयाँ नेतृत्व चयन गर्दै अब आफ्नो महाधिवेशन सम्पन्न गर्ने त्यो दिशातर्फ अग्रसर भएको छ र नेपाली कांग्रेसका वडा अधिवेशन, जिल्ला अधिवेशनहरू चलिरहेका छन् र अब केही समयपछि उसको केन्द्रीय महाधिवेशन हुँदैछ र राप्रपाको पनि केही दिनपछि महाधिवेशन हुँदैछ। यो सबैले हाम्रा राष्ट्रिय दलहरूले कस्तो प्रकारको नेतृत्व चयन गर्छन्, कस्तो नीति लिन्छन् र यसले समग्रमा मुलुकलाई पार्ने प्रभाव के हुन सक्छ भन्नेतर्फ सबैको चासो छ र यही चासोका बीचमा हामी बहुप्रतीक्षित नेपाली कांग्रेसको महाधिवेशन, यसको नेतृत्व र अहिले चलिरहेको अधिवेशनका सन्दर्भमा आज छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य डा.टी.एन.योगी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद कृष्णजी।
अब यसै पनि डाक्टर साहबको अब थुप्रै परिचय छ। तपाईँ एउटा कानुनविद पनि हुनुहुन्छ, एउटा आध्यात्ममा पनि तपाईँको रुचि छ, आध्यात्म सम्बन्धी खोज अनुसन्धान पनि गर्नुभएको छ र राजनीति पनि गरिरहनु भएको छ। र मैले अघि प्रारम्भमा भने जस्तै विभिन्न पार्टीहरूको अधिवेशन चलिरहेछ। अब कांग्रेसको अधिवेशनतर्फ पनि सबैको ध्यान छ, तर अचम्म भइरहेको छ भने यो कांग्रेसका अधिवेशनहरूमा गोली चलिरहेछ। प्युठानमा गोली चल्यो, हिजो सर्लाहीमा गोली चल्यो। यो गोली किन चल्दैछ तपाईँहरूको अधिवेशनमा?
हाम्रो यो नेपाली कांग्रेसको अहिले चाहिँ 14औं महाधिवेशन सम्पन्न गर्न हामीले गइरहेछौँ। यो 14औं महाधिवेशन सम्पन्न गर्ने क्रममा हाम्रा विभिन्न वडा अधिवेशनहरू, पालिकाका अधिवेशनहरू, प्रदेश सभाका अधिवेशनहरू, प्रतिनिधि सभा क्षेत्रका अधिवेशनहरू हुँदै जिल्ला अधिवेशनहरू धेरै जिल्लामा सम्पन्न भइसकेका छन्। र यसपछि फेरि हाम्रो चाहिँ 16 र 17 गते सातवटै प्रदेशमा प्रदेश अधिवेशनहरू हुँदैछन्। र यो क्रममा कहीँ छिटपुट सानातिना त्यस्ता घटनाहरू भएका मलाई पनि सुन्नमा आइरहेको छ, तपाईँले भन्नुभयो। तर गोली चलाउने भनेको त नेपाली कांग्रेसको कार्यकर्ताहरूले त गोली चलाउँदैन नि। त्यो त अब त्यहाँ काहीँ शान्ति सुरक्षाको कुरो आयो होला, घटना के त्यस्तो केही भयो होला, त्यस्तोमा प्रहरीले शान्ति सुरक्षा कायम गर्ने क्रममा सामान्य बल प्रयोग गरेको हुनसक्छ। किनभने नेपाली कांग्रेस भनेको त एउटा बीपीको विचार र संस्कार हो नि। यो नेपाली कांग्रेसमा आबद्ध भएका जति पनि नेपाली कांग्रेस परिवारका सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूमा एउटा चाहिँ बीपीको संस्कार छ, बीपीको विचार हो। यो बीपीको विचार र संस्कारमा समुन्नत नेपाल निर्माणको लागि नेपाली कांग्रेस अनवरत रूपमा अहिलेसम्म सङ्घर्षरत छ। एउटा यो अभियान पनि हो, एउटा यो आन्दोलन पनि हो र यसको आफ्नो एउटा गौरवमय इतिहास छ। नेपाली कांग्रेसले लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र र समाजवादका लागि 75 वर्षदेखि अनवरत सङ्घर्षरत छ।
सन्देश राम्रो गइरहेको छैन। यहाँले भनेको जस्तो कांग्रेस एउटा लोकतान्त्रिक पार्टी, प्रजातन्त्रको एउटा जननी, त्यसको चाहिँ विचारधारालाई अगाडि बढाउने बीपीको कुरा यहाँले गर्नुभयो, तर बीपीकै सन्दर्भमा पनि कांग्रेसमा थुप्रै प्रश्न छन्।
राष्ट्रको एउटा लार्जेस्ट डेमोक्रेटिक पार्टी हो यो चाहिँ।
बीपीवादलाई कांग्रेसले छाडिसक्यो भन्ने कुराहरू छ। जहाँसम्म गोलीको सन्दर्भ छ, यो त कांग्रेसका नेता कार्यकर्ताहरूले उच्छृङ्खल व्यवहार देखाएपछि एउटा स्वतन्त्रताको कुरा हुन्छ। स्वतन्त्र र स्वस्थ प्रतिस्पर्धाको अवस्था नआएपछि त्यहाँ गोली चल्ने अवस्था भएको र अहिले सन्देश राम्रो गएको छैन। अहिले नेपाली कांग्रेसलाई गिज्याइरहेका छन् प्रतिस्पर्धी राजनीतिक दलहरूले।
होइन, यो नेपाली कांग्रेस भनेको त नेपालको सबैभन्दा ठुलो लार्जेस्ट डेमोक्रेटिक पार्टी हो। यो भनेको त एक किसिमले भन्नुहुन्छ भने महासागरै जस्तो हो कि झन्डै झन्डै 10 लाख क्रियाशील कार्यकर्ता साथीहरू हुनुहुन्छ यसमा, यो पार्टीमा, र सबैभन्दा ठुलो एउटा लोकतान्त्रिक पार्टी पनि हो। र यो लोकतान्त्रिक पार्टीमा स्वच्छ प्रतिस्पर्धा गरेर नेतृत्व चयन गर्ने क्रममा सामान्य चाहिँ नि आन्तरिक प्रतिस्पर्धा, आफ्ना विचारहरू राख्न सकिन्छ। र त्यो क्रममा कहिलेकाहीँ कहीँ भिडभाड, कहीँ छिटफुट, फेरि सबै जिल्ला त भएको छैन नि, तपाईँले भन्नुभयो नि एउटा जिल्ला दुईवटा जिल्लाको कुरा गर्नुभयो। त्यहाँ शान्ति सुरक्षा कायम गर्ने क्रममा नेपाली कांग्रेसको कार्यकर्ताले त कहीँ गोली चलाएको छैन नि त। नेपाली कांग्रेसका नेतागणहरू कार्यकर्ताहरूबाट त त्यो घटना भएको छैन। तर त्यो शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीहरूबाट गोली चल्यो होला, कहीँ अलिकति चाहिँ बल प्रयोग गर्नु पर्यो होला, त्यस्तो अवस्था रह्यो होला। तर जहाँसम्म मलाई चाहिँ मेरो जानकारीमा कुनै पनि हाम्रो नेपाली कांग्रेसका साथीहरूले, नेपाली कांग्रेसका कार्यकर्ताहरूले आपसमा चाहिँ त्यसरी गोली चलाएको त्यस्तो चाहिँ मेरो जानकारीमा छैन।
अब यो प्रजातान्त्रिक पद्धतिको कुरा गर्ने हो भने तपाईँहरूको अधिवेशन सुरु भएको 3-4 महिना भइसक्यो, अहिलेसम्म सकिया छैन। अब छेउमा हेर्नुहोस् त, नेकपा एमाले 3 दिनमा उसले सकेर नेतृत्व समेत चयन गरेर आज साँझ उनीहरू फर्किँदैछन्। कांग्रेसको त कहिले हो कहिले हो, यत्रो समय लाग्छ कांग्रेसलाई अधिवेशन गर्न?
ओ त्यसका एकदम लाग्छ।
एउटा अधिवेशन पुरा गर्न सक्ने सामर्थ्य छैन कांग्रेसमा।
नेपाली कांग्रेस भनेको यस्तो लार्जेस्ट डेमोक्रेटिक पार्टी हो कि यहाँ त वडादेखि नै त्यो नेकपा एमालेको जो 10औं अधिवेशन जुन भइरहेछ, उहाँहरूले त एकै दिन सकिदिनु भयो सबै महाधिवेशन प्रतिनिधिहरू। हाम्रो त यो संरचना नै 8 तहको संरचना छ। हेर्नुहोस्, नेपाली कांग्रेसमा तहको संरचना भनेको वडा तहको संरचना। हाम्रो 6743वटा जुन वडाहरू छन् ती होइन, ती वडाहरूमा पनि त्यहाँ पनि स्वच्छ प्रतिस्पर्धा हुन्छ कि।
ती सबै प्रक्रिया पुरा गरेर एमाले आएको हो।
पहिला क्षेत्रीय प्रतिनिधि आउँछ, त्यहाँ पनि निर्वाचन हुन्छ, या सर्वसम्मत हुन्छ या निर्वाचन हुन्छ। भनेपछि 6743 वडामा निर्वाचन गराउनु पर्ने यत्रो 10 लाख क्रियाशील कार्यकर्ताहरूबाट भनेपछि तपाईँको त्यो वडाबाट मात्रै अनुमोदन भएर हुँदैन। वडाबाट आइसकेपछि तपाईँको क्षेत्रीय प्रतिनिधिमा आयो, क्षेत्रीय प्रतिनिधि आइसकेपछि त्यसपछि चाहिँ तपाईँको फेरि पालिकामा अधिवेशन गर्नुपर्ने हुन्छ। हाम्रा चाहिँ 753वटा पालिकाहरू छन्, ती 753वटै नगरपालिका र गाउँपालिकाहरूमा अधिवेशन गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि अर्को संरचना छ हाम्रो प्रदेश सभाको। प्रदेश देशैभरिका प्रदेश सभा जुन छन् त्यहाँ चाहिँ फेरि अधिवेशन गर्नुपर्ने हुन्छ।
अन्य पार्टीहरूको पनि संरचना त्यस्तै हो।
त्यस्तो छैन, तर त्यसरी गर्दैनन् उनीहरूको सहमति हुन्छ।
उहाँहरूले त सहमतिका आधारमा अधिवेशनहरू सम्पन्न गरेर आउँदै हुनुहुन्छ।
नेपाली कांग्रेस त्यस्तो डेमोक्रेटिक पार्टी होइन,
काङ्ग्रेसमा त मारपिट, झगडा, द्वन्द्व, अस्वस्थ प्रतिस्पर्धा, बापरे बाप, एकले अर्काको अस्तित्व अस्वीकार गर्ने।
लाखौँ लाख कार्यकर्ताहरू छन्। मैले भने नि यहाँलाई 8 तहको संरचना छ, 8 तहको संरचनामा निर्वाचन अथवा समझदारी अथवा सहमति अथवा चाहिँ निर्वाचन, यो माध्यमबाट स्वस्थ प्रतिस्पर्धाबाट प्रजातान्त्रिक तरिकाबाट यो चाहिँ हाम्रो चाहिँ नेतृत्व चयन हुँदै आउँछ होइन।
ल ठिक छ, अब यो प्रक्रिया तपाईँहरूको चलिरहेछ,
अब त्यसपछि सुन्नुहोस् न, त्यसपछि जुन यो महाधिवेशन प्रतिनिधिहरू, केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, आउनुहुन्छ, उहाँहरूले चाहिँ केन्द्रीय नेतृत्वलाई छनौट गर्नुहुन्छ भनौँ न। केन्द्रीय नेतृत्व हाम्रो केन्द्रीय कार्य समिति जुन हुन्छ, जो सबैको स्टेरिङ कमान्डिङ गर्ने पार्टी, 10 लाख कार्यकर्ताको कमान्डिङ जुन केन्द्रीय कार्य समिति छ, त्यसलाई त हाम्रा जिल्ला जिल्लाबाट निर्वाचित भएर अथवा मनोनित भएर आउने केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू, उहाँहरूको सामूहिक कलेक्टिभ निर्णयबाट, उहाँहरूको सामूहिक विवेकबाट एउटा केन्द्रीय कार्य समिति हाम्रो चाहिँ चयन हुन्छ।
ठिक छ, अब यो प्रक्रियामा तपाईँहरू हुनुहुन्छ,
त्यसकारण म तपाईँ मार्फत ती हाम्रा केन्द्रीय महाधिवेशन प्रतिनिधि जो जो अहिले चाहिँ निर्वाचित भएर अथवा मनोनित भएर आउनुभएको छ, उहाँहरू सबैलाई म हार्दिक सम्मान गर्दै उहाँहरूको सफलताको पनि शुभकामना व्यक्त गर्दछु तपाईँ मार्फत पनि।
तपाईँको तयारी चाहिँ के छ त अब यो 14औं महाधिवेशनमा
होइन, 14औं महाधिवेशनमा हेर्नुहोस्, म अब एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा रहेको छु, केन्द्रीय सदस्य छु होइन। मैले विभिन्न जिल्लाका जिल्ला सभापतिहरूसँग, क्षेत्रीय सभापतिहरूसँग, अहिले महाधिवेशन प्रतिनिधि जो आइराख्नु भएको छ उहाँहरूसँग पनि मैले निरन्तर संवादमा म छु र मेरो चाहिँ नि यो 14औं महाधिवेशनमा मेरो पनि उम्मेदवारी रहन्छ।
केमा रहन्छ?
अब मैले चाहिँ तपाईँको चाहिँ ठ्याक्कै निर्णय चाहिँ गरिसकेका छैन, पदाधिकारी पनि रहने सम्भावना छ, छलफल गरिरहेको छु साथीहरूसँग र केन्द्रीय सदस्य त कन्फर्मै हुने भयो होइन। केन्द्रीय सदस्यलाई फेरि केन्द्रीय सदस्यमा उहाँहरूले पुनः अनुमोदन गर्नु नै हुने छ भन्ने म विश्वस्त छु। उहाँहरूको सामूहिक विवेकको प्रयोग हुने नै छ होइन।
35 जना खुला केन्द्रीय सदस्यमा तपाईँको प्रतिस्पर्धा निश्चित छ र पदाधिकारीमा चाहिँ तपाईँको छलफल चलिरहेको छ।
त्यो निश्चय छलफल चलिरहेको छ। पदाधिकारीमा सम्भावना छ, तर पदाधिकारीमा अब कति साथीहरूले पार्टी सभापतिको उम्मेदवारी दिनुहुन्छ होइन, एउटा दुईवटा मात्रै दिनुहुन्छ कि चार पाँचजना हुनुहुन्छ कि, अब त्यहीभित्र पनि विभिन्न विचार समूहहरू, विभिन्न गुट उपगुटहरू भइरहेका छन् होइन, विभिन्न आफ्ना टिमहरू एउटै पार्टीभित्र भिन्न भिन्न टिमहरू
तपाईँ कसलाई सघाइरहनु भएको छ त यसपटक सभापतिमा? किनभने सभापतिका आकांक्षी धेरै छन्, तपाईँले सघाइरहेको व्यक्ति को हो? तपाईँको सभापति को हो?
होइन। पार्टीको सभापति अब जसले चाहिँ पार्टीलाई चाहिँ नि अहिले यत्रो यो सङ्गठन विस्तार गर्यो, जसले चाहिँ तपाईँको चाहिँ नि भनौँ न एउटा देशमा लाई नै एउटा चाहिँ संविधानको कार्यान्वयन गरेर योगदान गर्नुभयो, उहाँ होइन पार्टी सभापति जो जो चाहिँ पार्टी सभापतिका आकाङ्क्षी हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान गर्छु। उहाँहरू सबैलाई मेरो सम्मान, मेरो एकदम सम्मान छ उहाँहरूप्रति चाहिँ। उहाँहरू हाम्रो आदरणीय नेताहरू हो, उहाँहरू चाहिँ पुरानो पुस्तक हो, सब एक से एक क्यापेबल हुनुहुन्छ क्या सभापतिको लागि।
होइन, सम्मान त एक्लै अर्कालाई सबैले गर्छन्, तर प्रजातान्त्रिक पार्टीमा प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हो र प्रतिस्पर्धा गर्नको निम्ति आफ्ना समूहहरू छन् र काङ्ग्रेसमा समूहहरू खुलिसकेका छन्। अब यो तपाईँलाई भन्न के समस्या भयो? अब
होइन, यस्तो हो। अब डेफिनेटली यो भन्दाखेरि के हुनुहुन्छ, मैले प्रधानमन्त्री अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको उहाँको योगदानलाई हेर्नुहोस् न, कस्तो योगदान भन्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार 4 लाख, सामान्य एउटा 4 लाख कार्यकर्ताको पार्टी थियो, 4 लाख क्रियाशील सदस्य थिए, आज उहाँले 10 लाख पुर्याउनु, नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार गराउनु उहाँको पालामा भयो नि त, यो विस्तार भयो कि भएन?
शेरबहादुर देउवाले कुरा बुझियो, तपाईँको सहयोग, साथ, समर्थन सभापतिमा शेरबहादुर देउवा हुनुपर्छ भन्ने कुरा प्रष्ट बुझियो।
सङ्गठन विस्तार कसले गर्यो? 4 लाखको सानो झुन्डा कार्यकर्ता होइन, उहाँको योगदान कि उहाँको योगदान चाहिँ जुन सङ्गठन विस्तार गरेर आज चाहिँ 4 लाख कार्यकर्ताको सानो एउटा झुन्ड जस्तो थियो, त्यो अहिले चाहिँ तपाईँको झन्डै झन्डै 10 लाख क्रियाशील उहाँको पालामा हो। सङ्गठन विस्तार उहाँले गर्नुभयो, पहिलो योगदान। दोस्रो योगदान उहाँले पार्टीलाई मात्रै नगरेर यो राष्ट्रलाई पनि उहाँले योगदान गर्नुभयो। हेर्नुहोस्, संविधानको कार्यान्वयन गरेर स्थानीय तहको, प्रदेश तहको र सङ्घीय निर्वाचन कसले गर्यो भन्नुहोस् त? त्यो यदि त्यो निर्वाचन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले नगरिदिएको भए अहिलेको यो संविधान नै कार्यान्वयन हुन्थेन। त्यसबेला आशंका थिए कतै यो निर्वाचन नहुने त होइन, निर्वाचन नगरिने त होइन, देशी विदेशी षड्यन्त्र पनि भइरहेको थियो। तर उहाँले बरु नेपाली काङ्ग्रेसले हारोस् तर राष्ट्रले जित्नुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ, संविधान यो जुन उपलब्धि छ यो संस्थागत हुनुपर्छ भनेर उहाँले चाहिँ प्रदेशको, सङ्घको र स्थानीय तहको निर्वाचन हाम्रै पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीबाट भएको छ। यो योगदान, यो सानो योगदान हो यो।
तर तिनै शेरबहादुर
सुन्नुहोस् न,
देउवाका कमजोरीहरू औँल्याएर उहाँले देशलाई पनि भड्खालोमा हाल्नुभयो, काङ्ग्रेसलाई समेत भड्खालोमा हाल्नुभयो। गएको निर्वाचनमा काङ्ग्रेसको के हालत भयो देखेकै कुरा छ। त्यसकारण नेतृत्व परिवर्तन अवश्यम्भावी छ। शेरबहादुर देउवालाई सभापतिबाट विस्थापित नगर्ने हो भने कांग्रेस इतिहासमा सीमित हुन्छ भनेर स्वयं देउवा गुटकै विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ लागिरहनु भएको छ। अब विपक्षीको त कुरै छोडिदिउँ होइन, उनीहरूलाई तपाईँ के जवाब दिनुहुन्छ त?
होइन यस्तो हो, अब उहाँ नेतृत्व भन्नाले के पार्टी सदा सभापति मात्रै हो त नेतृत्व? पार्टी अहिले त हाम्रो कलेक्टिभ नेतृत्व छ क्या, हेर्नुहोस्, सभापति मात्रै नभएर सुन्नु न, एउटा होइन नेतृत्व, सुन्नु, नेतृत्व भनेको के त्यो सभापति मात्रै हो नेता, उपसभापतिहरू होइनन्।
होइन, देउवाको आफ्नै समूह फुटेको छ, विमलेन्द्र र गोपालमानले मान्दैनन्।
अहिले त सबै निर्वाचित हुनुपर्छ नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसको त सामूहिक निर्णयबाट मात्रै यो पार्टी अब अगाडि बढ्छ। अब त्यसको लागि त तपाईँको उपसभापतिहरू पनि निर्वाचित हुने हो नि, दुवैजना उपसभापति, दुवैजना महामन्त्री, सबै सभामन्त्री, केन्द्रीय सदस्य सबै हो नि। नेतृत्व भनेको त पार्टीको नेतृत्व गर्ने भनेको केन्द्रीय कार्य समिति हो।
होइन, देउवालाई असफल भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
सभापति ल सुन्नु ल होइन, सभापति एउटा व्यक्ति सभापति मात्रै पार्टी होइन कि, जस्तो दुईजना उपसभापति जो निर्वाचित भएर आउनुहुन्छ नि, अब त मनोनीत सिस्टम छैन। सभापतिले मनोनीत गर्ने, उपसभापति त मनोनीत गर्नु हुँदैन, सभापतिले चाहिँ तपाईँको महामन्त्री त मनोनीत गर्नु हुँदैन। अब त सबै हाम्रा केन्द्रीय महाधिवेशन, आदरणीय केन्द्रीय महाधिवेशन प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले चाहिँ निर्वाचित गर्ने, उहाँहरूले चाहिँ उहाँहरूबाट अनुमोदित हुनुपर्ने अवस्था छ। त्यस कारण एउटा सभापति जो भए पनि त्यो सभापतिले भन्दा ठुलो त्यहाँ त टिमवर्क भयो नि त। अब त तपाईँको उपसभापतिको रोल पनि त्यत्तिकै छ, महामन्त्रीको रोल पनि त्यत्तिकै छ।
मैले बुझेँ, मैले तपाईँसँग प्रश्न उत्तर खोजेको कुरा के हो भने,
भनेपछि एउटा सभापति, मैले तपाईँलाई प्रश्न भन्न खोजेको कि एउटा सभापति मात्रै ठुलो कुरो होइन क्या। नेता भनेको पार्टीको नेतृत्व गर्ने भनेको सभापतिले मात्र, सभापति अल्पमत पनि पर्न सक्छ। अब त
होइन, मैले बुझ्न खोजेको यति मात्रै हो कि तपाईँले शेरबहादुर देउवाको बखान गरिरहँदा उहाँ चाहिँ सफल एउटा सभापति हो, सफल नेता हो, फेरि दोहोऱ्याउनुपर्छ भन्ने सन्देश तपाईँले दिइरहँदा उहाँलाई जीवनभर साथ दिएका विमलेन्द्र निधि र गोपाल मानले उहाँको साथ छाडे। ती दुईजना नेतालाई के भन्नुहुन्छ? उहाँले त छाडे त, यसले गर्दा देउवा कस्ता हुन् भन्ने चिज प्रश्न पार्दैन?
होइन, उहाँले जुन निर्वाचन गराउनु भयो, यदि संविधानको कार्यान्वयन नै हेर्नुहोस् न तपाईँले, यदि शेरबहादुर देउवाको नेतृत्वमा मात्रै निर्वाचन भयो कि भएन भन्नुहोस् त? गएको निर्वाचन त उहाँकै नेतृत्वमा भयो नि, उहाँले गर्नुभयो नि त, त्यो लिडिङ त उहाँले गर्नुभयो होइन।
काङ्ग्रेसको अवस्था के भयो?
काङ्ग्रेसको अवस्था त्यो कसरी भयो त? सारा पार्टीहरू एकातिर लागे, तपाईँको नेकपा माओवादी केन्द्र, नेकपा एमाले, सारा पार्टी जति एकातिर, कांग्रेस एक्लै। त्यस्तो हुँदा पनि बरु काङ्ग्रेसले हारोस् केही छैन, तर संविधान कार्यान्वयन हुनुपर्छ। यो संविधान जुन नेपाली जनताको बलिदानबाट जुन प्राप्त भएको छ यो संविधान, यसको कार्यान्वयन होस्, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँले अडान लिनुभयो नि त। त्यो अडान लिएर त्यो नेतृत्व, त्यो योगदानलाई हामीले बुझ्दै नबुझ्ने
यो कुरा तपाईँहरूले म पटक पटक तपाईँलाई भनिरहेको छु, विमलेन्द्र र कम्तीमा गोपालमान श्रेष्ठलाई सम्झाउन किन नसक्या त? जुन चिज तपाईँ मलाई भन्दै हुनुहुन्छ, म मार्फत दर्शकलाई भन्दै हुनुहुन्छ, यो चिज चाहिँ विमलेन्द्र र गोपालमानलाई तपाईँहरूले सम्झाउन किन नसके?
होइन। मैले त्यही त तपाईँलाई मैले अघि नै भनिसकेँ, नेतृत्व सभापति जो भए पनि केही फरक पर्दैन। अहिलेको विधान हेर्नु, किन पहिलाको जस्तो 13औँ महाधिवेशन जस्तो होइन कि अब 14औँ महाधिवेशनमा नेपाली काङ्ग्रेसको विधान आमूल परिवर्तन भइसकेको छ। हेर्नुहोस्, एकदमै चेन्ज छ। अहिलेको विधानमा म सभापति भएर मैले पुरै पार्टी कमान्डिङ गर्न सक्छु, मैले जे भने त्यही हुन्छ भन्ने अवस्थै छैन अहिले,
यी दुईजनाका कारण देउवा हार्ने भए सभापतिमा
त्यस्तो अवस्थै छैन कि। त्यसकारण
कसरी जित्नुहुन्छ उहाँ? जित्ने समीकरण के हो?
होइन पार्टी सभापति शेरबहादुर देउवाको जुन योगदान छ पार्टीमा, जुन उहाँको चाहिँ जुन पार्टीमा उहाँले जुन चाहिँ नि योगदान गर्नुभएको छ, जुन उहाँले चाहिँ पार्टीमा कार्यकर्ताहरूलाई जुन किसिमले चाहिँ नि उहाँले जसरी चाहिँ उहाँले चाहिँ अगाडि ड्राइभ गर्नुभएको छ, एकपटक उहाँको पहिलो अनुभव हो। हाम्रो विधानअनुसार के छ भन्दाखेरि तपाईँको दुई सुन्नुहोस् है,
देशभरका अधिवेशनहरूले देखाइरहेका छन्, वडा हेर्नुहोस्, नगर हेर्नुहोस्, जिल्ला हेर्नुहोस्, देउवा विपक्षी समूहले कसरी चाहिँ मत ल्याइरहेको छ,
होइन त्यो विचार समूह त हुन्छ पार्टीभित्र, एउटै पार्टीभित्र त्यो त केही फरक होइन, त्यो केही फरक पर्।
होइन, जितेर आएका छन्। ती जितेर आएकाले देउवालाई भोट दिँदैनन्।
सुन्नुहोस्, एउटै पार्टीभित्र स्वस्थ प्रजातान्त्रिक प्रक्रियामा विभिन्न विचार समूहहरू, टिमहरू, दुई चारजनाको टिम बनाउनु, विचार समूह बनाउनु, बनाइसके पनि त त्यो जुन महाधिवेशन कार्यकर्ताहरू छ नि, उहाँहरूले त एउटा पक्षलाई, एउटा टिमलाई मात्रै त उहाँले निर्वाचित गराउनु भएको छैन। गएको 13औँ अधिवेशनबाट पनि यो क्लियर भएको छ। किनभने एकातिर शेरबहादुर देउवालाई निर्वाचित गराए, अर्कोतिर हाम्रो डाक्टर शशाङ्क कोइरालालाई निर्वाचित गराए महामन्त्री।
एउटै टिमलाई गराउनु पर्थ्यो त। केन्द्रीय कार्य समितिका पनि हामी जति केन्द्रीय सदस्य हौँ आधा जति एकातिर छन्, आधा जति। यसले के गर्यो त ती महाधिवेशन हाम्रा केन्द्रीय महाधिवेशन प्रतिनिधिले पार्टीमा एकता हो, पार्टीमा एकता ल्याउनु भयो कि उहाँहरूले।
गुटका आधारमा मत जाँदैन, विवेकका आधारमा आउँछ।
महाधिवेशन प्रतिनिधिले एकहोरो एउटा पक्षलाई मात्रै जिताइदिएको भए त अर्को पक्ष त सबै आउट हुन्थ्यो नि, त्यो गर्नु भएन नि। हाम्रा केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू त मैले भने नि 8 तहको संरचनाबाट अनुमोदित भएर आएका व्यक्तित्वहरू हो, उहाँहरू धेरै कुरा बुझ्नु भएको छ पार्टीमा। त्यसकारण उहाँले सक्षम, क्यापेबल, क्षमता भएको व्यक्ति चाहे कुन पक्षमा होस्, चाहे जुन गुटमा होस्, चाहे जुन समूहमा होस्, उहाँहरूले चाहिँ निर्वाचित गर्नुभएको छ। अनि त्यसले के गरेको छ भने पार्टीलाई पनि एकता गराएको छ, पार्टीलाई पनि बलियो बनाएको छ, पार्टीलाई पनि सङ्गठित अझ बलियो बनाएको छ।
ल ठिक छ डाक्टर साहब, अब यो नेतृत्व चयन त अब यो महिनाको अन्त्यतर्फमा हामी यो नेतृत्व चयन त हेरिहालौँला, यसमा जति बहस गरे पनि हुन्छ। तर अर्को एउटा गम्भीर प्रश्न के छ भने नेपाली कांग्रेसको नीति नै छैन। यो देशको सबैभन्दा पुरानो पार्टी, गौरवमय इतिहास भएको पार्टी, तर यसको नीति भन्ने कुरा देशका वामपन्थीहरूमा भर पर्दो रहेछ। र स्वयं यो कस्तो किसिमको संविधान हामीले बनायौँ भनेर काङ्ग्रेसभित्रै एउटा विमति छ संविधानभित्र भएका प्रावधानहरूका सन्दर्भमा, होइन? अब मुख्यतः तपाईँसँग स्पष्ट हुन चाहन्छु, विभिन्न नीतिहरू होलान्, सङ्घीयताका सवालमा, धर्मका सवालमा र गणतन्त्रका सवालमा तपाईँको आफ्नो धारणा के हुनुपर्छ र काङ्ग्रेसले यसमा पुनर्विचार गर्नुपर्छ पर्दैन?
होइन, यसमा यस्तो, यो त एउटा यो कन्स्टिट्युसन भनेको तपाईँको एउटा पोलिटिकल डकुमेन्ट भयो होइन, एउटा त लिगल डकुमेन्ट पनि भयो, पोलिटिकल डकुमेन्ट पनि भयो र यो समझदारीबाट, सम्झौताबाट जारी गरेको संविधान हो नि त। नेपाली काङ्ग्रेसले बहुमतले ल्याएर नेपाली काङ्ग्रेसले मात्रै चाहिँ जारी गरेको संविधान त होइन, त्यहाँ त नेपाली काङ्ग्रेस मात्रै नभएर अन्य राजनीतिक दलहरू पनि छन्, नेकपा एमाले छ, नेकपा माओवादी केन्द्र छन्, सबैको समझदारी सम्झौतामा त्यो संविधान बनाइएको छ। र संविधानका हरेक प्रावधानहरू यति ओपन छ हाम्रो संविधान कि हरेक प्रावधानहरू हामी एमेन्डमेन्ट गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ कि दुई तिहाई ल्याउनुहोस्, तपाईँले जे जे भन्नुहुन्छ त्यहाँ तपाईँ ल्याउनु, त्यहाँ संविधानका धाराहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यस कारण हाम्रो संविधानमा त्यो चाहिँ सजिलो पाटो के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले जुन त्यो संविधान जारी गर्ने क्रममा जुन रोल खेल्यो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको नि, यो त यहाँलाई स्पष्ट छ, सबै जनतालाई स्पष्ट भएको कुरा छ। तर यसमा चाहिँ केही कुराहरू, सङ्घीयताका कुराहरू अथवा चाहिँ हाम्रो चाहिँ मौलिक धर्म संस्कृति का कुराहरू, यी कुराहरूमा केही करेक्सन गर्ने हो कि केही एमेन्डमेन्ट गर्ने हो कि भन्ने कुराहरू भन्ने विषयमा केही हाम्रा केन्द्रीय साथीहरू, केन्द्रीय सदस्य साथीहरूदेखि लिएर हाम्रा आम
म तपाईँको व्यक्तिगत धारणा बुझिरहेको छु, हामीले एमेन्डमेन्ट गर्नुपर्ने कुरा के हो?
होइन, हामीले एमेन्डमेन्ट गर्नुपर्ने सङ्घीयताका संरचना जुन छ नि, हाम्रो सङ्घीय संरचनाहरूमा पनि केही फेरबदलहरू, केही चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ सङ्घीयताकै सवालमा। तपाईँको चाहिँ नि धर्मनिरपेक्षतैकै जुन कुरो छ नि, यसमा पनि धेरै क्वेसन आइरहेछ कि यसमा पनि धेरै आम नेपाली जनताले किन यस्तो गरे यिनीहरूले, किन यस्तो चाहिँ यो धर्मनिरपेक्ष के भन्नु चाहिँ किन यो राखियो यो प्रावधान, हाम्रो त यो एकदम छुट्टै खालको मौलिक गौरवशाली संस्कृति, हाम्रो परम्परा, हाम्रो हिन्दू धर्म संस्कार, यस्तो सनातन धर्म कि तपाईँको चाहिँ सम्पूर्ण धर्महरू अट्ने कि सबैभन्दा पुरानो धर्म, हाम्रा त्यत्रा ग्रन्थहरू 10,000 वर्ष पुराना ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यत्रा चाहिँ 10,000 वर्ष पुराना ग्रन्थहरू छन् हिन्दू धर्मका, त्यत्रा उपनिषदहरू छन्, त्यत्रा वेदहरू, रामायणहरू, त्यत्रा देवी देवताको भगवान् बुद्धको स्थल, ओमकार परिवार, हिन्दू, बुद्ध, सिख, जैन सबै भएको यस्तो मौलिक संस्कृति हाम्रो नेपाली मात्रै संसारको एउटा मात्रै छुट्टै आइडेन्टिटी भएको कि छुट्टै खालको देश थियो नि त।
ठिक छ, धर्म
नेपाल मात्रै संसारमा एकमात्र हिन्दू राष्ट्र थियो नि, सनातन राष्ट्र थियो
बुझ्दाखेरि अब मैले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ र यो हिन्दू राष्ट्र घोषणा गर्ने नीति काङ्ग्रेसले बोक्नुपर्छ भन्ने तपाईँको धारणा हो?
होइन। धार्मिक स्वतन्त्रता हुनुपर्छ, धार्मिक स्वतन्त्रता सहितको सनातन राष्ट्रलाई चाहिँ यसलाई चाहिँ धार्मिक होइन, सनातन धर्म भनेको न आदि न अन्त होइन, यो त सनातन के अब यो अरू धर्महरू जति छन् नि सबैलाई सम्मान गर्दै म बोल्दैछु जस्तो
हिन्दू भनेर नलेख्ने भनेपछि काङ्ग्रेसले अब आफ्नो विधानमा, तपाईँहरूको विधान सम्मेलन पनि होला, अब नेतृत्व चयनपछि तपाईँहरूको नीति सम्बन्धी विधानको छुट्टै एउटा अधिवेशन गर्ने कुरा पनि छ। अब त्यसमा धर्मनिरपेक्षता भन्ने चिजलाई हटाएर काङ्ग्रेसले धार्मिक स्वतन्त्रता भन्ने लेख्छ, होइन?
धार्मिक स्वतन्त्रताको पक्षमा छ हामी, हजुर हो, यसमा
समग्र कांग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा हो,
हो धार्मिक होइन समग्र। अब जस भने साथीहरूको आउँछन् कुरा अहिले त हाम्रो यसपटक पहिलोपटक के भने 14औं महाधिवेशनमा नीति र नेतृत्व चयन गर्ने क्रममा नीतिलाई हामीले अहिले छोडेका छौँ। अहिले नेतृत्व मात्र किन हामीसँग समयको अभाव पनि भयो।
नेतृत्वपछि तपाईँहरूको नीति आउँछ।
जस्तो जो नेतृत्वमा जुन कार्य समिति बन्छ त्यो कार्य समितिले नीति बनाउने क्या। यहाँभन्दा अगाडि नीति र नेतृत्व सँगै हुन्थ्यो, नीति एउटा कार्य समितिले बनाउने, निर्वाचन फेरि अर्को कार्य समिति हुने र त्यो नीतिहरू त्यो निर्वाचित भएको कार्य समितिले कार्यान्वयन गर्नुपर्ने थियो कि।
काङ्ग्रेसको त यो काङ्ग्रेसको नीति भन्ने चिज चाहिँ यस्तो भयो कि यो परिस्थिति अनुसार बदलिने। अघि नै यहाँ हामीले भन्यौँ यो संविधान काङ्ग्रेसको नेतृत्वमा जारी भएको हो, कांग्रेस यसमा गर्व गर्छ। तर यो कस्तो संविधान हो त? यो धर्मनिरपेक्षता सहितको संविधान हो, गणतन्त्र सहितको संविधान हो।
सङ्घीयताको अहिले जो प्रारूप छ त्यसको नेतृत्वकर्ता कांग्रेस हो, उसको नेतृत्वमा जारी भएको कुराले त्यो माथि एउटा प्राउड फिल पनि गर्ने, हामीले गरेको भनेर आफूले जन्माएको बच्चाको संरक्षण गर्ने दायित्व कांग्रेसको हुन्छ। अब तपाईँ धार्मिक स्वतन्त्रताको कुरा पनि गर्ने अनि संहिताको प्रारूपहरू फेरबदल गर्नुपर्छ भन्ने कुरा पनि गर्ने भनेपछि हिजो हामीले जो संविधान कांग्रेसको नेतृत्वमा जारी भयो त्यो त्रुटिपूर्ण भयो, त्यो गल्ती भयो भनेर कांग्रेसले सबैका अगाडि माफ माग्नु पर्यो नि।
होइन, संविधानै नबनाउने त त्यसो भए संविधानै नबन्ने अवस्था आयो नि त। चार चारवटा प्रधानमन्त्री चेन्ज हुँदैन, संविधान बन्दै भएन, संविधान सभा नै विघटन भयो होइन, संविधान एमेन्डमेन्ट गर्ने प्रावधान राखिएको छ नि त त्यहाँ।
गलत संविधान बनाउने त नै, गलत संविधान बनाउने।
त्यही भएर त त्यो संविधानका हरेक धाराहरू परिवर्तन गर्न सकिने प्रावधान त त्यहाँ राखियो नि त। नेपाली काङ्ग्रेसले मात्रै सकेन नि।
एमेन्डमेन्ट भनेको त तपाईँहरूले यो धर्मका विषयमा समाज बाँडिएको छ नि, यत्रो वामपन्थीहरू छन्, कांग्रेस एक्लैले बनाएको संविधान होइन नि त यो।
हो, त्यही भएर त सहमतिमा त्यो जारी गर्नु पर्यो, सहमतिमा जारी गर्नु पर्यो। तर संविधान त दियो नि त काङ्ग्रेसले, त्यसमा गर्व नगर्ने त। संविधान खै त त्यत्रो चाहिँ माधव नेपालजीको नेतृत्वमा सरकार बन्यो, बाबुरामजीको नेतृत्वमा सरकार बन्यो, झलनाथजीको नेतृत्वमा सरकार बन्यो, सबै प्रधानमन्त्री 100 कम्युनिस्टका हुँदै हुँदै गयो नि, प्रचण्डजीको नेतृत्वमा भयो।
तपाईँलाई यो संविधान संशोधन हुन्छ जस्तो लाग्छ?
तर खोइ त संविधान संशोधन हुन्छ। नेपाली काङ्ग्रेस होइन, सुन्नुहोस्,
त्यत्रो नाकाबन्दी लाउँदा त संशोधन भएन, छिमेकी विदेशीहरूले दबाब दिँदा त यहाँ केही भएन।
नेपाली काङ्ग्रेसको बहुमत आयो भने संविधान पनि डाइनामिक हो कि यो समयअनुसार यो एउटा राजनीतिक दस्तावेज हो, समयानुकूल जनताको माग अनुसार यसमा चाहिँ राष्ट्रको हित हुने कुराहरू राखिन्छ त्यसमा।
अब यी प्रारूपहरू सँगसँगै राज संस्थालाई पनि कांग्रेस स्पेस दिने बाटोमा हिँड्या हो।
होइन, अब यसमा अब तपाईँको के भन्दा हाम्रो काङ्ग्रेसको मेन मुख्य चाहिने ऊ भनेको के हो भने तपाईँको डेमोक्रेसी हो कि लोकतन्त्र हो अथवा प्रजातन्त्र हो। प्रजातन्त्रै प्रजातन्त्र भन्ने अहिले अब प्रजातन्त्र र भूगोललाई जोड्दाखेरि लोकतन्त्र भनेर भन्ने गरेको छौँ होइन।
राज संस्था सहितको प्रजातन्त्र हुन्छ नि,
मेन चाहिँ कुरो लोकतन्त्र हो। हेर्नुहोस्, लोकतन्त्र बाहेक अरू कुरा त संविधानमा खुला छ त।
होइन? राज संस्था लोकतन्त्रको विरोधी होइन नि, राज संस्था सहितको प्रजातन्त्र हुन्छ नि।
त्यही त लोकतन्त्र हो काङ्ग्रेसको।
काङ्ग्रेसले त आफ्नो विधानमै संवैधानिक राज संस्था राखेर प्रजातन्त्रको रक्षा गरेर प्रजातन्त्र जोगाउँदै आएको पार्टी हो।
सुन्नुहोस्, काङ्ग्रेस भनेको राष्ट्रियता,
त्यो प्र्याक्टिस तपाईँहरूसँग छ
त्यही त राष्ट्रियता, लोकतन्त्र र समाजवाद, यसको लागि हामी अनुरोध छौँ, डेमोक्रेटिक समाजवाद होइन। तर तपाईँको चाहिँ नि यी बाहेक अन्य अप्सनमा सबै कुरामा कांग्रेस खुला छ।
होइन? अझै क्लियर भएन। राज संस्थालाई स्पेस दिने कुरामा तपाईँहरूको स्पष्ट दृष्टिकोण चाहियो कि
त्यही त सबै डेमोक्रेसी मेन हो, अरू कुरामा सबै स्पेस ओपन छ कि। जनताले चाह्यो भने के हुन्छ, जनताले चाह्यो भने त
डेमोक्रेसी र मोनार्की सँगसँगै हिँड्न सक्छन् कि सक्दैनन्?
होइन हिँड्न सक्छन्, हिँड्न सकेका देखिएको छ त, बेलायतमा हिँड्न सकेको छ, जापानमा हिँडेको छ, थाइल्यान्डमा हिँडेको छ, कैयौँ अरब कन्ट्रीमा छन्, हिँड्न सक्छ नि। डेमोक्रेसी र त्यो सँगसँगै नजाने भन्ने कुरै आउँदैन नि।
अब बेला मौकामा म तपाईँको भारतको उत्तर प्रदेशका आदित्यनाथसँग भेटघाट भएको देख्छु। तपाईँ आफै पनि योगी, एउटा महात्मा, आध्यात्मिक तपाईँ चिन्तन गर्नुहुन्छ होइन?
हो म
अब भारतको नेपालसँगको सम्बन्ध छ, नेपालको संविधानमा उसको रुचि पनि छ, रिजर्भेसन पनि छ, नाकाबन्दीको सन्दर्भमा हामीले कोट्याइसक्यौँ। यसकारण अब आदित्यनाथसँग तपाईँको बारम्बार भेटघाट भइरहन्छ। उनीहरू के चाहन्छन्? भारतको भाजपा होस् अथवा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी हुन् या आदित्यनाथ हुन्, उनी हाम्रो नेपालको कन्स्टिट्युसनमा केही फेरबदल अहिले हामीले छलफल गरे जस्तो धार्मिक स्वतन्त्रता होस्, यहाँ राजालाई स्पेस होस् भन्ने चाहन्छन्
होइन, अब उहाँहरूको त कस्तो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौम राष्ट्र हो र एउटा चाहिँ ऐतिहासिक राष्ट्र पनि हो, पुरानो एउटा धर्म संस्कृति परम्परा भएको। अब उहाँहरू त स्वभावैले नेचरले नै हिन्दूवादीहरू हुन् उहाँहरू सबै। तर नेपाल मात्रै संसारमा एउटा मात्रै हिन्दू राष्ट्र थियो, संसारमा एउटा मात्रै देश। हेर्नुहोस् त, हाम्रो वरिपरि छिमेकमा हेरौँ न, पाकिस्तान मुस्लिम राष्ट्र, यता भुटान बुद्धिस्ट राष्ट्र, तर संसार क्रिस्चियन राष्ट्र कति छन् कति, एउटा मात्र राष्ट्र हिन्दू राष्ट्र नेपाल थियो। यसमा उहाँहरूको चाहिँ केही असन्तुष्टि हुनसक्छ जस्तो लाग्छ मसँग कुराकानी हुँदा। यो बाहेक अरू कुरामा त उहाँहरूले सम्मान गर्नुहुन्छ हाम्रो देशको संविधान, हाम्रो हामी नेपालीहरू हाम्रो
होइन? तपाईँले बाहिर भन्दाखेरि एउटा सौहार्द रूपमा शिष्ट तरिकाले यसरी साङ्केतिक रूपमा भन्नुहोला, तर भित्री रूपमा त उहाँहरूले दबाब त दिनुभएको छ नि होइन?
होइन, त्यस्तो दबाब हुँदैन। कुनै पनि एउटा सार्वभौम राष्ट्रलाई अर्को राष्ट्रले दबाब दिने भन्ने कुरै आउँदैन।
नाकाबन्दी किन लगाएको त हिजो?
एउटा सार्वभौम, सुन्नु न, सार्वभौम समानताको आधारमा सम्बन्ध स्थापित हुँदै जाने हो, डिप्लोमेटिक रिलेसन होइन, कुटनीतिक सम्बन्ध।
दबाब नदिने भए हिजो नाकाबन्दी के का लागि थियो?
हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो अक्षर लिपि सबै उस्तै उस्तै छ कि वास्तवमा हाम्रो अरू देशभन्दा त्यतातिर हामी नेपाली भाषी नै थुप्रै छौँ त्यहाँ, कैयौँ मुख्यमन्त्री पनि भएको छौँ, हामी नेपाली भाषीहरू छौँ त्यहाँ होइन। कति चाहिँ भारतीय संस्कृति भएका नेपालीहरू छन् यहाँ मन्त्रीहरू मुख्यमन्त्री भएको, त्यो त तपाईँलाई थाहा छ। त्यस कारण हामीमा धेरै समानता छ कि हामी बिचमा।
ठिक छ, अब यो के भयो भने यो संविधानको फेरबदलको निम्ति ठिक छ, अब नेपालका राजनीतिक दलहरू कांग्रेस छिमेकीको कुरा गऱ्यौँ, तर मुख्यतः यो संविधानको रक्षकहरू जो गणतन्त्र मात्रै भन्छन्, अहिलेकै संहितालाई ठिक भन्छन्, धर्मनिरपेक्षतालाई आफ्नो प्राण ठान्छन्, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवहरू, उहाँहरूको मन कसरी बदलिन्छ त? उहाँहरू पनि यो ट्र्याकमा आउनु पर्यो नि।
होइन, यस्तो जनताको जनमतले चाह्यो भने के हुनु भन्नुहोस् न। यो त संविधान त्यस्तो धारा त्यस्तो अकाट्य रिजिड त हुँदैन नि, यो त फ्लेक्सिबल छ नि त, यो त डाइनामिक हुन्छ नि त, यो त गतिशील छ।
होइन, मैले नाम लिएका यी पात्रहरू अहिले हामीले कुरा गरेको जस्तो लाइनमा आउँछन् कि आउँदैनन्?
होइन, यी पात्रको पछाडि मान्छे भएन भने के गर्नुहुन्छ? त्यो जनताले चाहेन हो नि हो। हिजो यिनीहरूको साइज कहाँ थियो? हिजो तपाईँले जुन प्रचण्डजी भन्नुभयो, लगभग कांग्रेस र एमाले जोड्दा पनि उनीहरूको साइज त्यति बढी थियो 64को पहिलो संविधान सभा निर्वाचनमा, होइन?
होइन, जनमत त उहाँहरूसँग छ नि,
तर अहिले त उहाँहरूलाई त उहाँहरूको साइज त जनताले ठेगान लगाइसकेको अवस्था छ हेर्नुहोस्, होइन?
जनमत त छ नि, होइन, जनमत त छ नि।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् अब,
संसदमा उहाँहरूको उपस्थिति हेर्नुहोस्, होइन, विभिन्न प्रदेशहरूमा उहाँहरूको उपस्थिति हेर्नुहोस्, वामपन्थीहरूलाई कम्युनिस्टहरूलाई मिलाउँदा 2/3 पुग्छ, अनि त्यो जनमतको कदर त गर्नु पर्यो नि।
तर हाम्रो सुन्नु न, हाम्रो गौरवशाली जुन परम्परा छ, होइन, यस्तो होइन, जनमत त एउटा सिट ल्याउने पनि एकजनालाई पनि त निर्वाचित जनताले गर्यो, त्यो पनि त जनमत हुन त, अल्पमत भए पनि त्यो जनमत त हो। तर मैले भन्नु खोजेँ तपाईँलाई किन हाम्रो जुन गौरवशाली संस्कृति, जुन हाम्रो गौरवशाली परम्परा, जुन हाम्रो इतिहास, हाम्रो जुन यो मौलिक धर्म संस्कृति जुन छ नि, यो चाहिँ यसलाई विस्थापन गरेको कुराहरूमा आम नेपाली जनताहरू असन्तुष्ट छन्। यो चाहिँ क्लियर कुरा हो।
र आउँदो निर्वाचनपछि यो सबै बदलिन्छ।
निर्वाचनपछि नेपाली काङ्ग्रेसले बहुमत लिएर आउँछ, त्यो बहुमतपछि यसमा चाहिँ बदल्ने प्रयास गर्छ। जनताको चाहना बमोजिम, जनचाहना बमोजिम, विदेशीको चाहना बमोजिम होइन कि जनचाहना बमोजिम संविधान जारी गर्छ।
यस काङ्ग्रेसले धार्मिक स्वतन्त्रता कायम गर्ने भयो, मोनार्कीलाई पनि स्पेस दिने भयो।
धार्मिक स्वतन्त्रता, हिन्दू बुद्ध सिख जैन ओमकार परिवार जो छन् यिनीहरू भए। अब हेर्नु, यो त सनातन धर्म हो। ओम पूर्णमद पूर्णमिदं पूर्णात पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव।
म एउटा निष्कर्ष निकाल्छु, नेपाली कांग्रेस राज संस्था र धार्मिक स्वतन्त्रताको पक्षमा भन्दा के हुन्छ?
होइन, राज संस्था धार्मिक स्वतन्त्रता भन्दा नि डेमोक्रेसीको पक्षमा छ कि। मैले भने लोकतन्त्रको कुरा गर्छु, अरू होइन जनताले चाह्यो भने, होइन जनताले चाह्यो भने त त्यो पनि के ठुलो कुरा के भएछ?
प्रजातन्त्र पनि जोडौँला, प्रजातन्त्रको पक्षमा त भन्नै परेन नि।
राज संस्था तपाईँको कति भन्नुहोस् न, 104 वर्ष पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, 104 वर्ष राज संस्थालाई बन्दी गराइएको हेर्नुहोस्, जेलमा राख्यो भने एक किसिमले। राज संस्था राजाका कुनै पनि अधिकार थिएन राज संस्थाका, त्यो 250 260 भन्छ नि अरूले, त्यो हुँदै पनि होइन कि हेर्नुहोस्। त्यसपछि 7 सालमा पनि नेपाली काङ्ग्रेसले को नेतृत्व नेपाली काङ्ग्रेसको भए पनि राजा त्रिभुवनले सहयोग गरेकै डेमोक्रेसी ल्याउनुको लागि। हेर्नुहोस्, राज संस्था त बीपीले पनि भन्नुभएकै छ होइन, उहाँ राज संस्था एउटा नेपाललाई सार्वभौम स्वतन्त्र राखिराख्ने हो भने राज संस्था को बारेमा पनि उहाँले चाहिँ नि जुन विचारहरू दिनुभएको छ, जस्तो भनौँ न हाम्रो आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराई पनि अन्तिमसम्म पनि राज संस्थाको विपक्षमा उहाँ जानुभएको थिएन। त्यस कारण त्यसको कम्युनिस्टहरूले जस्तै अरू गणतन्त्रवादी विरोध गरिहाल्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। हेर्नुहोस्, त्यो अप्सनलाई खुला राखिदिनुपर्छ।
हुन्छ डाक्टर साहब, साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डा.टी.एन.योगी हुनुहुन्थ्यो। हामीले नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको सन्दर्भमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।